नमस्ते है सबैजनालाई है र जयमसी पनि है। र यो भिडियो ल्याउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ म एकदमै खुसी भएको छु नि त है, किनभने मैले है कसैलाई है एउटा हेल्प गर्न सकेको छु है। यो चाहिँ कुरा चाहिँ खासै भन्नुपर्दाखेरि चाहिँ मेरो साथी एकजना हुनुहुन्छ है, सुलम देवान, उहाँको थ्रुबाट मैले यो कुरा चाल पाएँ कि उहाँको परिवारै भनौँ होइन चाहिँ अहिले उहाँको नाम चाहिँ सकिला राई, तुङसुङ निवासी जो हुनुहुन्छ, उहाँ चाहिँ अहिले उहाँको चाहिँ केमोथेरापी है चलिरहेको रहेछ कलकत्तामा। र तपाईँहरूलाई थाहै छ है केमोथेरापीको एक्सपेन्स एकदमै it's a way above है, हामी सोचेको भन्दा पनि ज्यादा लिन्छ नि त। सो उहाँलाई चाहिँ केही हेल्प गर्न सकिन्छ कि भनेर मलाई उहाँ मेरो साथी सुलम देवानले भन्नुभएको थियो। र मैले मेरो यहाँनिर साथीहरू छ है, हामी सायद 5-6 जना छौँ होला है, उहाँहरूले चाहिँ हामी केही मिलेर चाहिँ हामीले उहाँलाई चाहिँ है डोनेसन गरेको थियौँ है। र अहिले उहाँ त्यो डोनेसन चाहिँ एकदमै मैले हालिदिइसकेको छु है। र उहाँको फ्यामिलीलाई पनि मेरो सुलम देवान साथीको थ्रुबाट दिइसकेको छौँ है। र उहाँहरू चाहिँ एकदमै हामीप्रति क्या एकदमै खुसी हुनुभएको छ नि त है। र उहाँहरूले एकदमै एउटा थ्याङ्कफुल, अब एउटा thanks भनेर चाहिँ एउटा मेसेज पठाउनु भएको छ है, त्यो म यो भिडियोमा हालिदिन्छु है। र विशेष एउटा के छ भने कुरो चाहिँ नि, जसरी अब यसरी मैले यो त बस एउटा मेरो सुरुवात हो है, मैले त्यत्रो ठुलो रकम त पठाउन सकिनँ है, तर पनि अब एउटा हामीले केही सर्टन एमाउन्ट पठाइदिनु सकेको छु। त्यसले नै अब एउटा सानो कुरोले पनि है, एउटा सानो हेल्पले पनि उहाँको त्यो कुरो सानो हेल्पले पनि केही बनिन्छ नि त होइन। त्यही मेरो मोटिभ चाहिँ त्यही छ है, त्यही कारण चाहिँ मैले अलिअलि भए पनि हेल्प गरिरहेको छु। अनि जस्तै यो अरू पनि अझै म आउँदो दिनहरूमा पनि यसरी हेल्पहरू गर्नेछु। र जतिजना तपाईँहरू एकदमै निडी हुन्छ नि, अब निडी पर्सन हुन्छ नि, अब जसलाई चाहिँ चाहिएको आवश्यक परेको हुन्छ नि, त्यस्तो मान्छेहरूले चाहिँ मलाई एकदमै सम्पर्क गर्न सक्नुहुन्छ है। मेरो यो युट्युब च्यानल राखिदिएको छु, यसमा पनि फलो गरेर तपाईँहरूले मलाई यो युट्युबमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। नभए चाहिँ मेरो यहाँनिर फेसबुक, यो जुन चाहिँ फेसबुकमा यो जतिजनाले भिडियो हेर्नुभएको छ यो पुरा सेयर गर्दा पनि हुन्छ है। र यो फेसबुक पेजलाई पनि मेरो फलो गरेर मलाई तपाईँले जेन्युन मान्छे छ भने चाहिँ मलाई तपाईँले मेसेज गर्नु सक्नुहुन्छ है। र त्यही त अब यो भिडियो हेर्नुहोस् है। Thank every फेरि पनि म यो मेरो साथीहरूलाई पनि एकदमै थ्याङ्कफुल छु है, मेरो जसले यो डोनेसनमा तपाईँले सहभागी हुनुभएको छ है। र आउँदो दिनहरूमा पनि let's do a good job है। र सबै त्यति भन्दै यो भिडियोलाई म यहीँ राख्छु र त्यो उहाँले फ्यामिलीले पठाएको भिडियो यहाँ राखेको छु, त्यो हेर्नुहोस् होला। Thank you.
नमस्ते सबैलाई। म आज यो भिडियोमा किन आएको भने म सानो कुरो लिएर आएको। मैले मेरो साथी उर्बानस नेपाली ब्लग्सलाई चाहिँ इजरायलमा छ जो चाहिँ मैले सानो डोनेसनको लागि माग गरेको थिएँ। अनि उसले चाहिँ साथीहरूमाझ उठाएर चाहिँ कलेक्सन गरेर चाहिँ मलाई हिजो अनलाइन हालिदिएको थियो हाम्रो बडी बिमारी बडीको लागि, जो चाहिँ कलकत्तामा ट्रिटमेन्ट चल्दैछ बडीको है। अन्त उर्बानसले साथीभाइहरूमाझ कलेक्ट गरेर चाहिँ मलाई पठाइदिएको थियो। अनि आज चाहिँ म त्यो पैसा चाहिँ के अरे मेरो बिमारी बडीको चाहिँ बहिनीलाई ह्यान्डओभर गर्दैछु है। त्यहाँदेखि चाहिँ काकीले चाहिँ उता बिमारीलाई पठाइदिनुहुन्छ। सो उर्बानस ब्लग्स दिपाली ब्लग्सलाई पनि thank you, अनि उहाँको साथीहरूलाई पनि thank you छ है मेरोबाट। तपाईँहरूको यो हेल्पले अब केही कुरो बनिन्छ बिमारीको है। अनि म यो क्यास चाहिँ आज बिमारीको बहिनीलाई चाहिँ दिँदैछु है।
Thank you उर्बिनस नानी अनि उसका साथीहरूलाई। र यो सहयोगी हात चाहिँ नानीको सधैँ अघि बढिरहोस् है। यसरी हामीले नमागिकन नसोचिकन यसरी राम्रो सहयोगको निम्ति उनीहरूको के अरे योगदान दिनुभयो र उनीहरूको सोचको निम्ति पनि धेरै धेरै धन्यवाद। सधैँ यसरी नै अघि बढिरहनु। अन्तमा उर्बेनस दिपाली ब्लग्स अनि साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अनि यहाँदेखि उपरान्त नि कसैलाई बिमारी, कसै बिमारीलाई जरुरी छ, हेल्प निड छ धेरै भने नि उर्बानस दिपाली ब्लग्समा सम्पर्क गर्नुहोस्। उर्बानस दिपाली ब्लग्सले तपाईँहरूलाई सकेसम्म चाहिँ तपाईँहरूलाई हेल्प पुर्याउने कोसिस गर्नेछ। Thank you.